अलराइट, सो गाइज, बिहानको 10:30 भएको छ। So hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। एक्चुअली म जान लागेको छु यातायात कार्यालय। आज मेरो बाइकको बिल बुक रिन्यू गर्ने बेला भइसकेको छ। अनि अहिले गाइज हाम्रो नेपालमा चाहिँ एकदमै डिफ्रेन्ट सिचुएसन छ because of all those Gen Z protest. कतिवटा कार्यालयमा त कामहरू नै भएको छैन। अनि म चाहिँ स्योर हुनलाई हिजो मात्रै यसो यातायात कार्यालय छिरेको थिएँ। अनि त्यहाँ चाहिँ बिल बुक रिन्यू गर्ने कामहरू भइरहेको रहेछ। अनि धेरै भिडभाड पनि थिएन। सो यो फेस्टिभलको टाइममा एकदमै राइडहरू जानुपर्ने हुन्छ। अनि ट्राभल गर्ने प्लानहरू पनि गरेको छु मैले बाइकमै। सो बिल बुकहरू रिन्यू भयो भने मजा आउँछ। एक महिनासम्म अब बिदा हुन्छ होइन, भ्याकेसनहरू सुरु हुँदैछ। So before that vacation starts होइन, बिल बुक रिन्यू गरिदिउँ। र अर्को कुरो गाइज, यो भ्लग इन्फर्मेटिभ पनि हुन्छ होइन। म बिल बुक रिन्यू गर्ने प्रोसेसहरूको बारेमा पनि एकदम ब्रिफमा एक्सप्लेन गरिदिन्छु। अनि के कति कर लाग्छ हेरौँ मेरो 250 सिसी बाइकको होइन। फर्स्ट टाइम जाँदैछु नि त म यो बाइकको बिल बुक रिन्यू गर्न। सो यस, इन्फर्मेटिभ हुन्छ, लास्टसम्म हेर्नु होला। र केही डाउट छ भने कमेन्ट पनि गर्नु होला। I will try my best to reply your comments and guys, let's go.
So मेरो बाइक चाहिँ यहाँ छ। प्रायः हामीले यहाँ मेडिकलमै पार्क गरेर राखेका हुन्छौँ। ल, सुषमाको ड्युटी यही छ होइन। आफू चाहिँ अब यातायात कार्यालयमा कर बुझाएर अनि त्यहीबाट म चाहिँ ड्युटीमा लाग्छु। किन भन्दाखेरि आज हो ट्युसडे है। लगभग सोमबारदेखि शनिबारसम्म त अवस्था एकदमै नाजुक थियो काठमाडौँ भ्यालीभरि, देशैभरि भनौँ होइन। अनि आइतबारदेखि चाहिँ नर्मल हुँदै गएको छ, सबै थोक खुलिसक्यो। मेन तपाईँको यो ट्राफिक पुलिसहरू है, अब त्यतिखेर त सबजना अब भनौँ न त्यस्तै रिसमा थिए, यो तोड त्यो फोड है, सब लुटपाट मचाएर सब कुरो गरे होइन। अब पुलिसहरूले गोली हानेको रिस त सबैको थियो नि त। मलाई नै यस्तो रिस उठेको होइन त्यो पुलिसको त्यो हरकत देख्दाखेरि। अर्डर आए पनि यार त्यस्तरी ड्याङ ड्याङ मान्छे मार्ने होइन नि त। तर के गर्ने, अब अहिले चाहिँ 2-3 दिनदेखि म पनि दुःख पाइराखेको छु। आधा घन्टा 1 घन्टा जाम है। अब ट्राफिक पुलिसहरू नै छैन, बिहान बेलुका अफिस टाइमहरूमा यस्तो जाम भइराखेको छ कि। But anyway, they are coming to normal. Even तपाईँले थाहा पाइसक्नुभयो होला, नागरिक एपमा लाइसेन्सहरू अनि ट्राफिकको रिलेटेड केही पनि कुराहरू देखाएको छैन। सो लाइसेन्स र बिलबुकहरू चाहिँ लिएरै हिँड्नु होला। केही समस्या पऱ्यो भने त अहिले नागरिक एपबाट देखाउँछु भन्ने अवस्था पनि छैन। उहाँहरूको सर्भर नै पुरै डाउन छ कि खै के हो भनेर आइराखेको थियो। तर हिजो यातायात कार्यालयमा कर लिने अनि त्यसपछि बिलबुक रिन्यू गर्ने कामहरू धम्माधम भइरहेको थियो। अनि धेरै भिडभाड पनि थिएन, त्यही भएर म अलि अल्छी गर्दै 11 बजे निस्किँदैछु घरबाट। र गाइज, हेर्दा हेर्दै आज भदौको लास्ट हो, भोलि असोज 1 गते। र असोज 1 गतेकै दिन मैले मेरो बाइक निकालेको थिएँ सोरुमबाट। अनि ठ्याक्कै 1 वर्ष पुरा हुँदैछ भोलि। र यो 1 वर्षमा मैले यो बाइक कुदाइसकेको कति, 9576 किलोमिटर। अझै पनि 10,000 किलोमिटर पुगेको चाहिँ छैन। अनि यसको रेगुलर चेकअपको बेला पनि भएको छ। आज चाहिँ यसको बिलबुक रिन्यू गरौँ, अनि भोलि पर्सि कहिले हुन्छ यसको चाहिँ रेगुलर चेकअप पनि गरेर बाइकलाई ठिक्क पार्नु पऱ्यो। दसैँमा घर जानु छ नि त। र तपाईँहरूसँग गफ गर्दा गर्दै म चाहिँ रिङ रोडमा आइपुगिसकेँ, कलङ्की। र यहाँदेखि एकैछिन हो स्वयम्भू ठुलो भर्याङको यातायात कार्यालयमा कर तिर्ने गरेको छु म। मलाई सुरुमा थाहा नहुँदाखेरि चाहिँ म गुर्जुधारा पुग्थेँ क्या, त्यो एनएस बाइक हुँदाखेरि। मेरो बसाइ माछापोखरी हुँदा पनि म गुर्जुधारा जान्थेँ कि कर तिर्न, थाहै थिएन यार त्यहाँ छ भनेर। अनि धेरैजनाको डाउट हुन्छ है, तपाईँहरूले कर चाहिँ जहाँ तिरे पनि हुन्छ यो प्रदेशभरि, किनभने यो सबै करसँग रिलेटेड, यो यातायातसँग रिलेटेड कुराहरू चाहिँ तपाईँको प्रदेशभित्र पर्छ नि त। सो बागमती प्रदेशभरि जहाँको यातायात कार्यालयमा गएर तिरे पनि हुन्छ जस्तो लाग्छ मलाई। भक्तपुरमा पनि तिरेको याद छ मलाई एउटा। सो आज चाहिँ म ठुलो भर्याङको यातायात कार्यालय जाँदैछु, त्यहाँ जान्छु, कर तिर्छु, बिलबुक रिन्यू गराउँछु, अनि त्यहाँदेखि चाहिँ म आफ्नो काममा लाग्ने प्लानमा छु। अब यो चाहिँ 250 सिसीको बाइक हो र 250 सिसीको बाइक चढ्नेहरू चाहिँ अलिकति पीडित नै हो कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि 225 सिसीसम्मको बाइकलाई 6500 छ ट्याक्स होइन। अनि 225 सिसीभन्दा माथि जहाँ ठ्याक्कै यो बाइक पनि पर्छ नि त, त्यहाँ चाहिँ 6500बाट सिधै 12,000 के, you have to pay 12,000 of tax, man. अब म योभन्दा पहिला एनएस बाइक थियो, त्यो पनि 200 सिसीको हो, 6500 भए पुग्थ्यो भने अब चाहिँ मैले 12,000 बुझाउनु पर्छ जस्ट फर the tax. अर्को रिन्यू गरेको 300 रुपियाँ छुट्टै होला, इन्सुरेन्स गर्नु पऱ्यो भने इन्सुरेन्सको छुट्टै हुन्छ। अब मसँग भ्यालिड इन्सुरेन्स पेपर छ, यो पालि चाहिँ म यही इन्सुरेन्सले काम चलाउने प्लानमा छु।
अनि पछि चाहिँ इन्सुरेन्स पनि गरौँला, बाइक नयाँ छ, इन्सुरेन्स गर्नुपर्छ। सो तपाईँहरूको पनि 250 सिसीको बाइक छ भने यस गाइज, बी रेडी 12,000 ट्याक्स तिर्न। इभन रोयल इनफिल्डको पनि त्यही भित्र पर्छ, डोमिनारको पनि यही भित्र पर्छ। 400 सिसीसम्मलाई हो नि त यो। सो स्टार्ट हुने चाहिँ हाम्रो बाइकदेखि हो, अनि माथि चाहिँ 400 सिसीसम्मलाई नै त्यही ट्याक्स लाग्ने भयो। सो 12,000 ठिक्क पारेर म निस्किएको छु गाइस चाहिँ। ट्राफिक बिटहरू केही पनि छैन नि कुनै पनि चोकमा। सो काठमाडौँ भ्यालीको अवस्था यस्तो नाजुक छ, तर कतिवटा ठाउँमा पुलिसहरू फर्की पनि सक्नुभएको छ। जहाँ पुलिस छ त्यहाँ चाहिँ लगभग म्यानेज भइरहेछ, नभएको ठाउँमा हो कि भयङ्कर जाम लाग्ने। र गाइज, यति धेरै ट्याक्स तिर्दा पनि बाटोको अवस्था नराम्रो हुँदाखेरि होइन, अनि हामीले पाउनुपर्ने भनौँ न बेसिक फेसिलिटीहरू पनि नपाउँदाखेरि चाहिँ मन खिन्न हुन्छ। र हामीले तिरेको ट्याक्सहरू हुन्छ नि करप्सनमा नजाओस् होइन, काहीँ पनि घोटाला नहोस्, प्रोपर चाहिँ डेभलपमेन्टमा देशको विकासमा चाहिँ यो सबै ट्याक्सहरू लगाउनु पर्यो। यही कुराको एगेन्स्टमा अस्ति त्यत्रो प्रोटेस्ट भयो, सरकार नै पुरै उथल पुथल भएर चाहिँ तपाईँको सरकारै ढल्यो क्या 2 दिनभित्र। Let's hope यो अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराएर अनि एकदमै स्टेबल गभर्मेन्ट होइन, जनताले चाहेको गभर्मेन्ट आओस् र हामीले पाउनुपर्ने सेवा सुविधाहरू र हाम्रो देशको विकास चाहिँ एकदमै हुन्छ नि तीव्र गतिमा होस्। भगवान् बुद्धको दर्शन गरौँ गाइस, स्वयम्भूनाथ अगाडि छौँ हामी। इभन स्वयम्भूको ट्राफिक बिट पनि छैन कि। ठुलो भर्याङ र सानो भर्याङमा चाहिँ म एकदमै कन्फ्युज हुन्छु होइन, अझै पनि म स्योर छैन, तर मैले चाहिँ याद गरेको यो पोल हो क्या, ठ्याक्कै यो पोलको अपोजिटमा छ। स्वयम्भू र वनस्थलीको बिचमा पर्छ भनौँ न ठ्याक्कै भन्नु पर्दाखेरि। यसो हेर्दाखेरि त धेरै भिडभाड त देखिनँ मैले। हजुर, यातायात कार्यालयको निःशुल्क पार्किङ भित्र छ अरे होइन। सो ल, पार्किङको सुविधा भित्रै छ नि त। ओए, खासै भिडभाड त छैन, हल्का फुल्का चाहिँ छ। अलराइट, सो गाइज, कार्यालय यस्तै हो, यो चाहिँ पहिलेदेखि यस्तै हो फेरि है, जेनजीले केही गरेको छैन यहाँ चाहिँ। यहाँ बिल बुक देखाउनुपर्छ कोठा नम्बर 5मा, अनि पैसा तिर्ने NIMB ब्याङ्कमा, अनि उतापट्टि गएर चाहिँ मेन काम हुन्छ। अलराइट, सो गाइज, म बिल बुक निकाल्छु, सबै काम गराउँछु, अनि तपाईँहरूलाई सबै डिटेल लास्टमा सेयर गर्छु। त्यहाँ बोर्डमा सबै कुरा लेखेको पनि छ, त्यो फुटेजहरू पनि राखिदिनेछु। सी, मान्छेहरू ठिक्क आउनु भएको छ।
62 67 63 55।
91 40 1 number, 93 90 1 number, 74 52 1 number, 10 9।
35 27 47 48 22 01, 4 number.
15 minutes later.
ल, फाइनली काम भएको छ।
गाइस, काम त एकैछिनमा सकिएको छ। लाइक भिडभाड भएन भने 15-20 मिनट पनि नलाग्ने रहेछ कि। कोही बेला चाहिँ लाइन कहाँसम्म हुन्छ है, मान्छे टोकन लिएर बसेका हुन्छन् कि बिहानदेखि। सो विदिन 15-20 मिनट 12,300 स्वाहा। अनि बिल बुक रिन्यू भएको छ। अर्को कुरा इन्सुरेन्स गर्नु परेन, किनभने इन्सुरेन्सको डेट अझै केही दिन बाँकी थियो होइन। अनि जस्ट इन केस इन्सुरेन्स पनि गर्नु पर्यो भने तपाईँको 250 सिसीको लागि कति खर्च लाग्छ भन्दाखेरि 12,000 ट्याक्स, 300 रुपियाँ रिन्यू चार्ज। अनि इन्सुरेन्स गर्नुभयो भने दुई थरीको हुन्छ, थर्ड पार्टी भन्ने हुन्छ, अर्को फुल इन्सुरेन्स भन्ने हुन्छ। फुल इन्सुरेन्स गर्नुभयो भने त 9-10 हजारै लाग्छ होइन। लाइक मैले यसको फुल इन्सुरेन्स गरेको थिएँ नयाँ किन्दाखेरि 10,000 समथिङ लागेको थियो। अनि तपाईँले 10,000 नतिरिकन फुल इन्सुरेन्स गर्दिनँ, थर्ड पार्टी मात्रै गर्छु भन्नुभयो भने 2,000मा काम हुँदो रहेछ। 1,900 समथिङ भन्दै हुनुहुन्थ्यो। मैले त्यहाँ इन्सुरेन्स काउन्टरमा पनि गएर सोधेको थिएँ। के हो एट्याक जनता के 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 लेखेको छ गाइस। यो चाहिँ यहाँ बाइपासको पुलिस स्टेसन हो पुरै। गाइज, यो ब्लगलाई धेरै लेन्थी पनि नबनाऊ होइन, अब अर्को इन्ट्रेस्टिङ ब्लगमा भेट भइहाल्छ। सो यस, आजको ब्लगलाई म यतै एन्ड गर्न चाहन्छु। I hope this was informative and you like this. If you did, yes guys, again I want to request you to hit the like button, comment, share र सब्सक्राइब चाहिँ गर्नु होला प्लिज है। And yes guys, do take care of yourself, your family members and everyone around you. See you in the next one. Bye bye. Have a good day, have a good time.